लाग्ने चाहिँ
गाउँ देखाइदिनु न यस्तो राम्रो गाउँ, के यस्तो घिनौने मान्छे देखाउनु भएको छ।
अलि तल।
तर बिर्यानी एकदमै मिठो छ आज। आज नि फोटोसुट एउटा गर्ने भएन क्या, यत्रो डाँडामा न एउटा टिकटक बन्यो न एउटा फोटो भयो। मुसा मुसा सो फेरि पनि हेलो, जय मसी अनि नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला र साथीहरू म पनि एकदमै ठिक छु र हामी सबजना ठिक छौँ यतातिर। आज चाहिँ हामी शान्तिनगरभरिको जवानहरू भएर हामी जवान सङ्गतिबाटै हामी डाँडाको प्रार्थनामा जाँदैछौँ। अनि हामी डाँडाको प्रार्थनामा आज हामी लगभग 40 जना जति पुग्छौँ कि भन्ने छ। हामी कति 8वटा मण्डली छ अनि हामी सबै मण्डलीको जवानहरू भएर कुनै मण्डलीबाट धेरै हुनुहुन्छ, कुनै मण्डलीबाट अलिक थोरै पनि हुनुहुन्छ। अनि हामी जाँदैछौँ डाँडाको प्रार्थनामा। अनि हामी केराघारीभन्दा माथिको डाँडामा जाँदैछौँ साथीहरू। म पनि पहिलोचोटि जाँदैछु त्यो डाँडामा। त्यो डाँडा के छ कस्तो छ हामी त्यहीँ गएर नै देख्छौँ। कस्तो दामी घाम लागेको छ क्या, यो घाम टक्कै यहाँ लागेको छ मलाई। अनि यो चाहिँ हाम्रो नानी पनि सतेर यहाँ आइसकेको थियो। बिहान पनि नुहाएर नि जाडो भएको छैन? भएको छैन, जानु भएको छैन। मैले पनि हिजो नुहाएँ, यसले त आज बिहान नुहाएँ कि। अनि ओहो। र साथीहरू आज हामी त्यहाँ पुग्छौँ र के कति के कस्तो हुन्छ के कति हुन्छ त्यो सबै म तपाईँहरूलाई देखाउनेछु साथीहरू, हेर्दै गर्नुहोला आजको हाम्रो डाँडाको प्रार्थना। अनि हाम्रो प्रार्थना भ्याइसकेपछि मात्रै हाम्रो थोरै हामी पिकनिक पनि गर्नेछौँ। प्रार्थनापछि हाम्रो सङ्गतिपछि हाम्रो थोरै पिकनिक पनि हुनेछ। म त्यो सबै तपाईँहरूलाई देखाउनेछु साथीहरू, हेर्दै गर्नुहोला। Let's see. साथीहरू हामी हाम्रो गाउँबाट 3जना मात्रै भयौँ, यहाँबाट 3जना भयौँ। अनि उता पारीबाट आउनुहुन्छ अरू। अनि हामी अटोमा जाने हो। अटो कुर्नलाई हामी घरभन्दा अलिक तल नै आएको छौँ कि बाटोमा, किनकि अब यहाँदेखि फेरि अटो माथि जान्छ ढिलो हुन्छ। हामी त्यत्तिकै माथि अड्डिनुभन्दा हामी तल बाटोमा आऊँ भनेर हामी फेरि यहाँ हिँड्दै आएछौँ बाटोमा। जय मसी, जय मसी।
1 2 3 4 5 7 छ नि बराबर।
आऊ आइज नानी।
अरू पाटाहरू छन्? ल सातजना भयो।
यो
ल सातजना छन् त्यहाँ पनि। अगाडि छ त। सातजना छन्। ल बस बस।
म त बिचमा बस्छु है, जैनो म त बिचमा बस्ने है।
ल
म त उतापट्टि जाऊ है, को बस्ने छेउमा।
मैले त पहिले भन्ने होइन, अब म त के गर्छु।
सो साथीहरू हामी अटोमा पनि बसिसक्यौँ। अब हामी यहाँबाट हेर्छौँ, एउटा अटो अगाडि छ, एउटा अटो पछाडि। हामी दुईवटा अटोमा जान लाग्छौँ। एउटै मण्डलीको हामी जवानहरू एउटा अटोमा अटाएनौँ कि हामी 15 जना जान लाग्छौँ यहाँबाट। सो हामी
40-50 जना छ खुल्लामा त।
अहिले म गएको छु क्या बार्खेर।
आइपुग्यौँ साथीहरू केराघारीमा। खै अर्को अटो
खुल्ला कसो अरूसँग छैन खुल्ला।
केराघारीदेखि माथि डाँडामा जानलाई यहाँबाट हिँडिसक्यौँ। अनि हामी सबै सामान यहीँ केराघारीबाट नै लग्ने भए हुनाले हामीलाई अलिकति त्यहाँ ढिला भयो क्या। अनि हेर्नुहोस् है हाम्रो जवानहरू यहाँ हुनुहुन्छ, सबैले आफ्नो आफ्नो सामान समाउनु भएको छ, कोही माथि पुगिसक्नु भएछ। अनि पछाडि छन् हाम्रो बहिनीहरू। फेरि छिटो आऊ है, तिमीहरूले समाउनु पर्छ सामान है, छिटो आऊ। अनि अब गरुङ्गो गरुङ्गो भारी भारी सामान त बाइकमा लगेर जानुभयो हाम्रो दाईहरूले। हामी चाहिँ हिँड्दैछौँ, उकालोमा छौँ तर रमाइलो भइरहेछ। डेक्ची सामान पठाएको हेर्नु।
सानो 12 वर्षको बुढी आमा पनि आउनु भएको छ।
मुहार त्यस्तो बनाउनु भएन है। फाइनली साथीहरू हामी डाँडामा आइपुग्यौँ। हामी त्यहाँदेखि आयौँ, हामी त्यहाँदेखि हाम्रो घर उतै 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 हो।
पुगेन बारे।
हामी त्यहाँदेखि हुँदै हुँदै अहिले यहाँसम्म आइपुग्यौँ। हामी त्यही डाँडामा जाने हो, आइपुग्यौँ भनौँ।
तिनीहरू यत्रो किन घुमेको?
वाह सुन्दर ठाउँ, यस्तो दामी हावा लाग्ने चाहिँ यहाँ। हजुर उडान है मलाई हावाले। ए यो डाँडादेखि यहाँ यस्तो देखिन्छ,
यहाँ त केराहारी मात्रै हेर्ने त।
त्यही त होला, माथि के भयो त्यो?
देखेछ त उहाँ पारी पारी देखेछ त त्यहाँ।
उहाँ गाभे के खर्का गाभे।
ल साथीहरू हामी यहाँ आइपुग्यौँ। हामी अब एकछिन हामी सङ्गति गर्छौँ, हाम्रो सङ्गति हुन्छ। अनि हामी सङ्गति पछि मात्रै हाम्रो अरू काम सुरु हुन्छ। पहिला हामी सङ्गति गर्छौँ। हो
किन फेरि मलाई फेरि कस्तो
गाउँ देखाइदिनु न यस्तो राम्रो गाउँ, के यस्तो घिनौने मान्छे देखाउनु भएको छ।
होइन, गाउँमा त तिमी नै राम्री छौ नि त। ओके।
ल्याउने दाउरा।
सो साथीहरू, हाम्रो सङ्गति चाहिँ सक्यो, अब हामी पकाउनतिर लाग्दैछौँ। अनि हाम्रोमा आज पिकनिक पनि जस्तो पनि हो। अनि सङ्गति पछिको हाम्रो नास्ता चाहिँ हाम्रो बिरयानी पाक्दैछ। अनि बिरयानी बनाउने भाइहरू पनि छन्, कतिले पानी लिन जानुभएको छ, अनि कति दाउरा लिन जानुभएको छ। अनि हामी यहाँ बसिरहेछौँ। ल तिमीहरूले गर है काम। नानी, त्यो एउटा प्लास्टिकमा बासमती छ र त्यसको त्यो जरैसँगले खान गरे के तल लगी के गरे?
यही छ, ऊ त्यही छ।
अदुवा र लसुन गराउँदै गर अहिले है।
यो हुर्र हुन्छ एकैछिन पुताउँछ। अलि धेरैमा ऊ यिनीहरूसँग मिसाएर हालेपछि बन्छ होला।
के बन्दैछ यहाँ?
बिरयानी मसला बन्दैछ।
बिरयानी मसला बन्दैछ। अनि यतातिर हामी चामलको लागि डेक्ची बसाइसकेका छौँ, पानी बसाइसकेका छौँ। अनि आगो बलिरहेको छ यहाँ। यस्तो दामी चट्ट मिठो पाक्दैछ यहाँ।
भले।
अनि हाम्रो राइस हुँदैछ यहाँ। खै हेरौँ न त, ए भर्खर उम्लिन लागेछ। अनि मासु चाहिँ यहाँ छ। यो खेल चाहिँ दामीवाला छ है।
केटाहरू सबैको थाहा छ।
नाच्नुपर्छ भन्नु डराउनु भएको सब।
त्यही त, किन डराउने कि नाच्ने बोले भन्छ नि।
एक वान।
यिनी क्याप लगाएको।
के गर्ने, नाच्ने कि
त भन्ने न त ल।
अब कहाँ भन्ने हुन्छ त?
यही यतैबाट गएको मान्थेँ मैले। यिनलाई त भने नि भन्नु त, यता किन गएको त? सुरुमा त यिनलाई भने।
ल ल गाइदिनु।
जाने।
गयो।
ताली ताली।
हाम्रो यहाँ बिरयानी रेडी भइसक्यो, यस्तो दामी छ।
अलि तल लाग्नु, अलि तल। मोबाइल कसै
मासु देखा छ यहाँ अरे। होइन खानालाई कतिखेर देला न खामला भनेर बसेको छ यिनीहरू फेरि। हो।
अझै ढाक्नुहुन्छ त।
होइन कि पानी लिन जानु भएको छ त, पानी आएपछि खाने होला त।
ढकेल्नु।
अब आउनु दिउँ न पहिला तिम्रो दाइलाई।
अनि आत्या छन् खाने। राम्रो, अब रेडी भइसक्यो, अब हामी खान्छौँ। खान सुरु गरिसक्यौँ। यहाँ हाम्रो भाउजूले यहाँ हालिदिँदै हुनुहुन्छ। थप्न आउनु होला है, लाज नमानेर।
राखिदियो थाप्नु होला, मैले यो छोडेपछि जानु होला।
के भने?
लाज नमानेर खाऊ है, थपी थपी। कस्तो छ, मिठो छ?
त्यहाँ जानु के।
ल मिठो। साथीहरू खाना बिरयानी। दाइ तपाईँले खाइसक्नु भयो?
हजुर, मैले खाइसकेँ।
हेलो, हामीले खाना खाइसक्यौँ। अब मासु हामीले एउटा पनि फालेनौँ तर दाइ।
होइन, थप्नुहोस् न, अरू थप्नुहोस् कि अरू। अनि तिनचोटि पुर्याउनु न त, के भयो त?
अब हामी अगाएको।
हजुरले खानुहोस्।
हो, कस्तो छ?
नानी आउनु थप्न।
ओहो, अझै थपेर खाऊ। आमा नि एक थाल थपेको अझै अहिले त किन यस्तो एक थाल?
बिरयानी दियो क्या, बिरयानी दियो।
होइन, एकचोटि एक थाल थपेर आएको भए, एक थाल हालेर आएको भए हुन्थ्यो त। खानु खानु, अब आफै हाल्दै खाने गर्ने हो नि त। साथी म थपेर आएँ नि त, फेरि मैले एक थाल खाएर फेरि थपेको यो। तर बिरयानी एकदमै मिठो छ आज।
धेरै धेरै भयो।
त्यसले थप्यास त्यो त ढिलो यो थप्यो।
तिमी खाइरह्यौ?
दुई थाल खाएँ कि पाइनु बसेर जाडो लाग्यो दिदी।
मैले त
बिचमा क्या भयो भाइ? यो हेलमेटलाई उतारो।
दाइ, तपाईँ अलि।
ल अब छुट्टीमा हामी सबै। ल सबैले एक घन्टा सामान समाम है।
मेरो मोबाइल कसो हुन्छ? मेरो मोबाइल
त्यो मोबाइल त थाहा पाउनु म। ल एकै एकदम लक्का जवानहरूले डेक्ची समाएर हिँड है।
मोबाइल कसको फोटो हाले ग्रुपमा
सो साथीहरू आजको हाम्रो डाँडाको प्रार्थना अनि त्यसपछि सङ्गति हाम्रो पिकनिक सक्यो। अब हामी यहाँदेखि जान्छौँ र अहिले 5 पनि बजिसकेको छ। हामी घर पुग्दासम्म त रात पर्छ होला, पुरै अँधेरो हुन्छ होला, घाम डुबिसक्यो हेर्नु, रात परिसक्यो। हामी अटो पायौँ भने अटोमा, नत्र आधा बाटोसम्म हिँड्दै जाने, त्यसपछि अटो बोलाउने कुरा छ। सो साथीहरू हामी अब यहाँबाट हिँड्छौँ।
अब अझै हिँड्दै जानु भयो मस्तै।
ए हिँड्न लागेको अवस्था। ल ल सबैले एउटा एक घन्टा एक घन्टा सामान यो ढक्कन समाउ कसैले, म जर्किन समाउँछु।
लगाम के सकिन्न नत्र अहिले।
त्यहाँ छोडिदिएर त्यतैबाट आउनु न, हामीलाई भेटाउनु न।
फेरि जाम जाम जाम।
तपाईँलाई के बोइला के दुःख दिने हो?
रातिन बस्दिनँ।
हो त्यति सोच्ने नाति हुनु पर्यो के।
यहाँ मेरो यो गल्ती थियो ब्याग।
त्यो भलक बनाउनु नसक्ने फेरि।
बनाएको छु के
ल नबनाउनु त नहाल्नु होला नि।
किन
त्यस्तो त्यस्तो हाल्नु भन्ने के भने
हिँड्नु कि छिटो। साथीहरू आज नि फोटोसुट एउटा गर्ने भएन कि, यत्रो डाँडामा आएको, न एउटा टिकटक बन्यो न एउटा फोटो भयो, केही नै भएन है भरे। र नि हामी त्यो डाँडाबाट अनि त्यो केरागाडी ठाउँबाट निस्केर हामी अलिक तल आएछौँ, तर रात झमकै परिसक्यो, लाइट बालेर हिँडिरहेको छौँ हामी। अनि हामी जङ्गलको बिचमा छौँ साथीहरू। यहाँ त अनि सबैले यो ठाउँमा बाघ लागेको छ बाघ लागेको छ भनेर यस्तो हल्ला छ नि हामी, तर पनि हामी नडराएर हिँडिरहेको छौँ कि होइन, कस्तो हामी नडराएर हिँडिरहेको छौँ होइन हाम्रो साथीहरू।
जुत्ता
फाइनली हामी अटोलाई भेट्ने ठाउँसम्म आइपुग्यौँ, एकदम चिलचिलाट परेको रोडमा आइपुग्यौँ।
ल बस्नु, यहाँ आउनु, यहाँ आउनु, तलमा
उता हेर न यहाँ डिक्कीमा बसेको।
मोटा मोटा जाम, पातलो पातलो घुसम लाग्यो।
तेरो मोबाइल नदेखाउ त।
खप्पा खप्ला।
पछाडि त अर्धन डिक्कीमा।
पहिले त काम भएन,
के भएको
यो खोलिदिने
के?
यता ढोकातिर बस है तिमी, ढोकातिर।
हो।
सिटमा चारजना बसौँ है, सिटमा चारजना, सिटमा चारजना
अब को
सिटमा 8जना हुन्छ,
के भएन नि त्यहाँ?
नै के तल के।
डबल डबल।
आन्टी आउनु। अङ्कल खोल।
तल 4जना, उफ्रो 4जना, 8जना, 10जना।
त्यही त हाम्रो पनि यहाँ तल भलानी।
म काखमा बस्छु अनि बिना छेउमा बस्छु है।
छेउमा।
जाक्की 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 हेर्न कस्तो आछ च्यात्री। ओहो माया मान र माया मान र हेर हेर च्यात्री
मासु लगाएको
हिँड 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 घर हिँड घर। को छ के यहाँ, को आछ आज? अबे मुर्सी मुर्सा गरे मुर्सा म गरिदियो। खै ओया मुसाले टोक्यो मलाई, सानो मुसाले टोक्यो। कतिखेर आएको तिमी? जुन मामा यता हेर न। तिमीले मलाई अघि न आउनु बित्तिकै मुसा आन्टी खै भन्थ्यौ, अनि आमाले के भन्नुभयो त? घर छैन भन्नुहुन्थ्यो। तिमी माया मान्थ्यौ कि नै? मेरो मान्थ्यौ त मै गरिदेऊ छिटो।
म बोल्दैन पक्कै,
यता तिमीलाई पनि खै।
म बोल्दैन।
ऊ सानो आन्टी रिसायो तिमीलाई, तिमीले माया नगरे भएर। सानो खै यता हेर न, तिमी कति क्युट मान्ने छौ कि। यता देख्यौ न सानो, तिमीले त डगी बोकेको छौ त्यो पछाडि। सो साथीहरू हामी घर पनि आइपुग्यौँ। हाम्रो घर पाहुना आउनु भएको छ नि त, दिदी भेना, अनि हाम्रो सानो नानी आएको छिन् यहाँ, क्युटी नानी आएको छिन्। जाकी उठ ऊ जाके जाकी। अनि हामी डाँडाको प्रार्थनामा गयौँ, हाम्रो सबै आज सम्भव भयो। अनि हामी 8 बजे घर पनि आइपुग्यौँ, राम्रै आइपुग्यौँ, अटोमा आएको नि त, अनि राम्रैसँग आइपुग्यौँ। ढिलो भयो भएको छैन, तिमी पनि त ऐन भर्खर आएको अरे। त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.